त्यसो त भन्नु मैले मिल्दैन। तर एउटै कुरो राजा महेन्द्रलाई सोधिएको छ त्यो। अनि अर्को गल्ती पनि हाम्रो भएको छ, चीनसँग हामीले उठाउनु पर्ने। हामीले 1960मा हामीले गलत रूपमा चीनसँग सम्झौता गरेका छौँ। त्यो उसको 1816को सुगौली सन्धिलाई आधार बनाएर हामीले बनाएनौँ। नबनाएर हामीले के गरिदियौँ भने लिपुलाई नै त्यहाँ मानिदिएको देखिन्छ, जुन सन्धिको हामीले चीनसँग गरेको सम्झौता। त्यो पनि संशोधन गर्नको लागि हामीले मान्नुपर्छ चीनसँग। वास्तविक रूपमा त्यो होइन। जब लिम्पियाधुरा हामीले औपचारिक रूपमा मागिसकेका छौँ र नदी विज्ञानले पनि त्यसैलाई मान्छ, तर भारतले अब त्यो तिन वंशाले पहिले प्रयास गरेका हुन्। डोटीका गभर्नर प्रशासक उनले प्रयास गरे। काठमाडौँ दरबार नेपाल त्यो बेला नेपाल दरबारले वास्ता गरे कि गरेन त्यो बेग्लै कुरा हो। पछि त कसैले पनि वास्ता गरिएको नगर्नाले त्यो भूमि आज त्यति महत्त्वपूर्ण भूमि। अहिले त केही केही मित्रहरू के लेख्छन्, त्यो काम नलाग्ने भूमि किन चाहियो भने राष्ट्रको भूमि हो नि त्यो त है। त्यस्तो हामीले व्यवस्था गर्नाले उसले रणनीतिक महत्त्वको र अनि भारतले जो चीन तिब्बतमा आइसकेपछि गरेको र हाम्रो मित्रको रूपमा चीनलाई थाहा छ यो कुरा चीनलाई, तर चीनले पनि के हेर्दैछ भने नेपाल भन्दा उसको लागि भारत जब जब उसको व्यापारका कुरा हुन्छन्, अरू कुरा हुन्छन्, हामी को हौँ र भन्ने दृष्टिकोण भयो। त्यसले के देखियो भने यो फेरि अब हिम्मत, अब हेर प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ, उहाँले यो मुद्दालाई उठाउनु भयो भने ठिकै हो, तर उठाउनुहुन्छ उठाउन थाहा छैन। र म आशा गरौँ यो फेरि मौसमी मुद्दा नबनिदियोस्, तर बन्ला जस्तो लाग्छ। यति भने धन्यवाद। र यसको धेरै छ, यसको सामग्रीको गर्ने हो भने घन्टौँ यो सामग्रीको बारेमा छलफल गर्न सकिन्छ। यति मौका दिनुभयो, धन्यवाद।
मैले एउटा क्विक मात्रै गर्न खोजेको। यो कुन चाहिँको किताब त मलाई राम्रो सम्झना भएन, बक्स होइन होला, अरू कुन कुन किताब हो। यो जुन बेला 1816को चाहिँ नि ट्रिटी भयो, त्यो बेलामा चाहिँ ब्रिटिससँग पनि नक्सा रहन्छ। अनि खालि चाहिँ नि महाकालीको वेस्ट भनेर रिभरलाई मात्रै सम्झेर उनीहरूले ट्रिटी गरेको। ब्रिटिसहरूले फेरि त्यहाँ सर्वे गरिकन त्यहाँ जम्मै गइकन नक्सा गरेर तथा उनीहरू राख्थे। 1816मा चाहिँ त्यो नगरिकन त्यो अहिले जुन डिस्प्युटेड एरिया छ त्यो गरेको हुनाले त्यहाँ चाहिँ नि ट्रिटी भयो। बम्सा चाहिँ नि त्यहाँ उतापट्टि बस्ने, कालीको उतापट्टि, बम्सा चाहिँ कालीको यतापट्टिको गभर्नर भएर आए। Bamsa was the governor
Last Gorkhali governor
West नेपालको अहिले सबैले इन्क्लुडिङ भनौँ 1800सम्मको चाहिँ नि ऊ हेर्ने उनै हो। अनि त्यहाँबाट यता आउनु परेपछि एउटा सर्वेयर र सर्वेयरको साथै अर्को केही दुईजना दाजुभाइ के थियो, मलाई
Webb, Webb, Captain Webb, lieutenant Webb.
Memory चाहिँ छैन, तर मैले पढेको पुरानो पढेको छु।
ठिक छ, केही हो।
अनि त्यसपछि चाहिँ अर्को आर्मीको पनि एकजना कोही गएको छ। त्यो गएर हेर्दाखेरि चाहिँ उनीहरूले के देखेछन् भनेदेखि बाफ्रे बाफ, यो त चाहिँ नि टिबेटसँग ब्रिटिसको त्यो होल नै के भने टिबेट जानलाई त्यो सजिलो पास खोज्दै हिँडेको उनीहरूले। त्यसैले नेपालको दायाँ र बायाँ हान्नु परेको कारण त्यही हो, नत्र नेपाल सायद त्यति सजिलो बाटो नभए नेपाललाई हुँदै लद्दाख हुँदै गएर मात्रै छुन्थ्यो होला उनीहरू, उताबाट जान नमिल्ने भयो, स्ट्राटेजिक एरिया यता भयो। त्यहाँ गएपछि चाहिँ यस्तो सजिलो सर्टेस्ट डिस्टेन्स, यो चाहिँ त कालीको त्यस्तो चाहिँ नि सोझो साउथवर्ड उसमा छ, यो त छोड्नै नहुने भयो भनेर पहिले नेगोसिएसन गरेछ नेपालसँग। त्यो माथिको चाहिँ नि जुन ऊ छ त्यो चाहिँ नि हामी त्यो त्यसमा हामीलाई त्यो यो हो है, मतलब तिमीहरू अलि तलपट्टिबाट लिऊ भन्ने किसिमबाट नेगोसिएट।